मौका अब हामी फागुन 21 गतेको निर्वाचन पश्चात विजय उत्सवमा परिणत गर्दैछौँ। म यहाँहरूलाई त्यो उत्साहका साथ अगाडि बढ्ने जोस जाँगर देखाउनु भएको छ, त्यसको लागि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धरानको सवालमा मैले धेरै ठाउँमा भनिरहेको छु, स्थानीय समस्याहरूलाई केन्द्रीकरण गर्ने, केन्द्रसँग लिङ्केज गरिदिने। अहिले स्थानीय समस्याहरू छताछुल्लो भइरहेको तपाईँहरूले देखिरहनु भएको छ। हाम्रो 3 तहको सरकार छ, त्यसलाई कसरी हामी लिङ्केज गर्न सक्छौँ, त्यो गर्न सकिरहेको अवस्था तपाईँहरूले पनि देखिरहनु भएको छ। त्यसमा हामी चुकेका छौँ। स्थानीय समस्याहरूलाई हामी केन्द्रमा राखेर त्यो केन्द्रीय समस्या र त्यो सरकारले त्यो बारेमा सम्बोधन गर्नुपर्छ भनेर हामीले आवाज उठाउने हो। त्यहाँनिर धरानमा रहेका समस्याहरू, करिडोरका कुराहरू छन्, 17 नम्बरका छेउछेउमा रहेका सर्दु खोलाका करिडोरहरूलाई कसरी व्यवस्थित गर्ने लाने, हात्तीको आतङ्क पनि छ, त्यसलाई समाधान गर्नको निम्ति पनि हामीले प्रयत्न कसरी गर्ने, बाटाघाटा लगायत खानेपानीका समस्याहरू पनि यथावत रहिरहेकै छ, त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्नेछ। सुनसरी क्षेत्र नम्बर 1 बरा रामधुनीको दुईटा वार्ड, धरान, यहाँ पर्यटकीय धार्मिक पर्यटकीय स्थलहरू छन्, त्यसलाई राष्ट्रिय रूपमा जोडिएर यसको विकास गर्नुपर्नेछ, धार्मिक पर्यटकीय विकास पनि गर्नुपर्नेछ। हिजो नेकपा एमालेको नेतृत्वमा सरकार भएको बेला हाम्रा प्रतिनिधिहरू जयकुमार राई, संस्थागत सभामुख प्रदीप भण्डारी, हाम्रा कार्यवाहक मेयर हुँदाखेरि मन्जु भण्डारी रहनु हुँदाखेरि अगाडि बढेका योजनाहरू अलिक त्यसलाई सम्पन्न गर्न सकिरहेका छैनौँ, त्यो योजनाहरूलाई अगाडि बढाउन सकिरहेका छैनौँ। अहिले हाम्रो मान्यज्यूहरू, प्रदेशका मान्यज्यूहरू रमेश कुमार बस्नेत र विजय राईज्यूले जुन हिसाबले अगाडि बढाउँदै हुनुहुन्छ त्यसलाई अझै समन्वय गर्नुपर्नेछ, केन्द्रसँग पनि समन्वय गर्नुपर्नेछ। धरान चतराको बाटोहरूलाई व्यवस्थित गरिनुपर्नेछ। नडा धरान, बक्लौरी धरान जोड्ने जुन सडकहरू ट्र्याक खोलिएका छन्, कुनकुनै कालो पत्र भएर अगाडि बढिरहेको छ, त्यसलाई सम्पन्न गर्नुपर्नेछ। त्यसको निम्ति हामीले केन्द्रीय सरकारसँग पनि पहल गरेर त्यसको सम्पन्नता अगाडि बढाउनु पर्नेछ। 5 वर्ष अवधि थियो, तर त्योभन्दा अगावै निर्वाचन हुन पुग्यो। अहिले यो देशलाई सही दिशामा अगाडि बढाउनुको निम्ति फागुन 21 गतेको निर्वाचन तय भएको छ। फागुन 21 गतेको निर्वाचन पश्चात संविधान अप्ठ्यारो अवस्थामा रहेकोलाई पुनः संविधानत देशलाई अगाडि बढाउनु पर्नेछ। संविधान मार्फत अहिले विभिन्न चासोका विषयहरूलाई सम्बोधन गरिनुपर्नेछ। संविधान संशोधनको कुराहरू उठेका छन्। अब संविधान संशोधन मार्फत जनताले उठाएका आवाजहरूलाई सम्बन्धित निकायबाट छिनोफानो गर्नुपर्नेछ। अहिले आम चासोको विषय बनिरहेको युवा पुस्ताहरूलाई प्रतिनिधिको रूपमा हेर्न चाहिरहेका थिए। युवाहरूको ऊर्जालाई, युवाहरूको आकाङ्क्षालाई, युवाहरूको जोसलाई सम्बन्धित ठाउँमा पुर्याएर, सदनमा पुर्याएर आफ्नो आवाजलाई प्रतिबिम्ब गरेर, प्रतिनिधित्व गरेर युवाहरूको सवाललाई सम्बोधन गर्ने कुरा आम जनचासोको विषय बनेको छ। त्यो जनचासोलाई नेकपा एमाले सुनसरी क्षेत्र नम्बरको 1 को तपाईँहरूको उम्मेदवार बनाएर एउटा युवा प्रतिनिधित्वलाई अगाडि बढाउनु भएको छ। अहिले यो प्रतिनिधित्व गर्न अगाडि बढाउनु भएको पात्रलाई सम्बन्धित ठाउँमा पुर्याएर जुन आम जनभावनाको चासो र विषयवस्तुलाई समेट्नको निम्ति ती मुद्दाहरूलाई उठान गरेर ठाउँमा पुर्याउनको निम्ति यहाँहरूलाई मौका जुरेको छ। त्यो मौका अब हामी फागुन 21 गतेको निर्वाचन पश्चात विजय उत्सवमा परिणत गर्दैछौँ। म यहाँहरूलाई त्यो उत्साहका साथ अगाडि बढ्ने जोस जाँगर देखाउनु भएको छ, त्यसको लागि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हामी यो देशलाई समृद्ध बनाउन चाहन्छौँ, सुखी नेपालीको आकांक्षालाई पुरा गर्न चाहन्छौँ। समृद्ध बनाउनको निम्ति, विकास निर्माणलाई अगुवाई गर्नको निम्ति हामी त्यो भूमिका निर्वाह गर्न चाहन्छौँ। हिजो पनि तपाईँहरूले देख्नु भएको छ, यो देशमा विकासको फड्को मारेको तपाईँहरूले हेर्नुभएको छ। हिजो अगाडि बढाइएका विकासका योजनाहरू अहिले बिचमा अल्पत्र बनिरहेको छ। त्यो योजनाहरूलाई सम्पन्न गर्नको निम्ति, विकासको गतिलाई अगाडि बढाउनको निम्ति अहिले आम जनचासो बनिरहेको भ्रष्टाचार नियन्त्रणको कुरा, सुशासनको कुराहरू, रोजगारीका कुराहरू, शिक्षा स्वास्थ्यमा आम नागरिकको पहुँच हुने कुराहरूलाई सम्बोधन गर्नको निम्ति दृढतापूर्वक लाग्ने हामी सङ्कल्प गरिरहेका छौँ। आम जनभावनालाई सधैँ हामी एउटा पार्टी कार्यकर्ता समाजको सेवाको अभियानमा अगाडि बढिरहेको हामी नेतृत्वकर्ताहरू भएको हुँदाखेरि हामीले त्यो चासोलाई सधैँ शिरमा राखेर अगाडि बढ्ने म यहाँहरू बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धरानको सवालमा धेरै विषयवस्तुहरू उठेको छ। मैले धेरै ठाउँमा भनिरहेको छु, स्थानीय समस्याहरूलाई केन्द्रीकरण गर्ने, केन्द्रसँग लिङ्केज गरिदिने। अहिले स्थानीय समस्याहरू छताछुल्लो भइरहेको तपाईँहरूले देखिरहनु भएको छ। हाम्रो तीन तहको सरकार छ, त्यसलाई कसरी हामी लिङ्केज गर्न सक्छौँ, त्यो गर्न सकिरहेको अवस्था तपाईँहरूले पनि देखिरहनु भएको छ। त्यसमा हामी चुकेका छौँ। स्थानीय समस्याहरूलाई हामी केन्द्रमा राखेर त्यो केन्द्रीय समस्या र त्यो सरकारले त्यो बारेमा सम्बोधन गर्नुपर्छ भनेर हामीले आवाज उठाउने हो। त्यहाँनिर धरानमा रहेका समस्याहरू, करिडोरका कुराहरू छन्, 17 नम्बरका छेउछेउमा रहेका सर्दु खोलाका करिडोरहरूलाई कसरी व्यवस्थित गर्ने लाने, यहाँनिर कुरा उठेको छ। हात्तीको आतङ्क पनि छ, त्यसलाई समाधान गर्नको निम्ति पनि हामीले प्रयत्न कसरी गर्ने, बाटाघाटा लगायत खानेपानीका समस्याहरू पनि यथावत रहिरहेकै छ, त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्नेछ। मैले भनिरहेको छु, त्यही भएर स्थानीयदेखि केन्द्रसम्मका सरकारका बजेटहरूलाई हामीले प्रयोग गर्नुपर्छ। हामीले धरानलाई खेलकुदको सहर बनाउने भनेर भनिरहेका छौँ। शैक्षिक संस्थाहरूको शिक्षाको लागि पनि यसलाई सहरको रूपमा, एजुकेसन हबको रूपमा अगाडि बढाउनुपर्छ भनिरहेका छौँ। सुनसरी क्षेत्र नम्बर 1 बरा रामधुनीको दुईटा वार्ड, धरान, यहाँ पर्यटकीय धार्मिक पर्यटकीय स्थलहरू छन्, त्यसलाई राष्ट्रिय रूपमा जोडिएर यसको विकास गर्नुपर्नेछ। धार्मिक पर्यटकीय विकास पनि गर्नुपर्नेछ। हिजो हाम्रा प्रतिनिधिहरू हुँदाखेरि हिजो नेकपा एमालेको नेतृत्वमा सरकार भएको बेला हाम्रा प्रतिनिधिहरू जयकुमार राई, हाम्रो संस्थागत सभामुख प्रदीप भण्डारी, हाम्रा कार्यवाहक मेयर हुँदाखेरि मन्जु भण्डारी रहनु हुँदाखेरि अगाडि बढेका योजनाहरू अलिक त्यसलाई सम्पन्न गर्न सकिरहेका छैनौँ, त्यो योजनाहरूलाई अगाडि बढाउन सकिरहेका छैनौँ। अहिले हाम्रो मान्यज्यूहरू, प्रदेशका मान्यज्यूहरू रमेश कुमार बस्नेत र विजय राईज्यूले जुन हिसाबले अगाडि बढाउँदै हुनुहुन्छ त्यसलाई अझै समन्वय गर्नुपर्नेछ, केन्द्रसँग पनि समन्वय गर्नुपर्नेछ। धरान चतराको बाटोहरूलाई व्यवस्थित गरिनुपर्नेछ। नडा, धरान, बक्लौरी, धरान जोड्ने जुन सडकहरू ट्र्याक खोलिएका छन्, कुन कुनै कालो पत्र भएर अगाडि बढिरहेको छ, त्यसलाई सम्पन्न गर्नुपर्नेछ। त्यसको निम्ति हामीले केन्द्रीय सरकारसँग पनि पहल गरेर त्यसको सम्पन्नता अगाडि बढाउनु पर्नेछ। रोजगारीको कुराहरू उठेको छ। तपाईँ हामी सबैलाई लाग्छ युवाहरू अहिले 11-12 पढिसकेपछि विदेशिने क्रम जारी छ। त्यसलाई रोकेर हामी यही देशमा हाम्रो शिक्षाले यही उत्पादनमुखी उपार्जनमुखी शिक्षाको आवश्यकता छ र यही देशमा रोजगारीको सिर्जना गर्नको निम्ति हामीले प्रयत्न गर्नुपर्नेछ। हामीले हिजो भनेका थियौँ, विद्यार्थी आन्दोलनकालमा हातभरि सिप दिमागभरि चेतना भएको हामीलाई शिक्षा चाहिन्छ भनेर हामीले आवाजहरू उठान गरिरहेका थियौँ। ती कुराहरूलाई हामीले सम्बन्धित निकायमा पुगेर हिजो उठेका विषयवस्तुहरूलाई संविधान अन्तर्गत राखेर अब ती कार्यहरूलाई अगाडि बढाउनु पर्नेछ। धरानलाई खेलकुदको सहरको रूपमा चिनिरहँदाखेरि खेलकुदको पूर्वाधारहरूलाई हामीले अझ बृहत र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको पूर्वाधारहरू हामीले तय गर्नुपर्नेछ। अब केही समय पछाडि धरानको प्रतिष्ठित मोफसलकै प्रतिष्ठित बुढा सुब्बा गोल्ड कप हुन लागिरहेको छ। त्यहाँ धेरै जनसहभागिता भएको हुँदाखेरि, दर्शकहरू आउने भएको हुँदाखेरि त्यसले पनि हाम्रो धरानलाई एउटा छुट्टै चिनारी व्यक्त गर्ने गर्दछ। म त्यो खेलकुद बुढा सुब्बा गोल्ड कपलाई पनि जुन उहाँले विगत लामो समयदेखि आफ्नो गतिविधिहरू खेलकुद क्षेत्रलाई अगाडि बढाइरहनु भएकोमा म उहाँहरूको टिमलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। निजी क्षेत्रमा रहेर काम गर्नुहुने शैक्षिक सञ्चालक मित्रहरूले पनि विभिन्न खालका आवाजहरू उठान गर्नुभएको छ। उहाँहरूले कसरी आफ्नो व्यवसायलाई अगाडि बढाउन सकिन्छ, कानुनी दायरामा लिएर कसरी अगाडि बढ्न सक्छ, यी कुराहरूलाई पनि उठान गर्नुभएको छ। त्यो हामी समन्वय र सहकार्य गरेर त्यसलाई टुङ्गोमा पुर्याउनेछौँ। आज यहाँहरू भोलि 21 गतेको निर्वाचनमा जुन उत्साहका साथ मैले मेरा अग्रज व्यक्तित्वहरू, धरान सत्रका अग्रज व्यक्तित्वहरू अगाडि देखिरहेको छु, उहाँहरूले हिजो नेकपा एमाले जुन खालको हिसाबमा थियो त्योभन्दा अझ सशक्त ढङ्गले अगाडि बढाउनको निम्ति मेरो 17 नम्बर वासी अभिभावकहरूले भूमिका खेलिदिनुहुनेछ र हामी त्यो भोलि रिजल्टमा निकाल्नेछौँ। धरान 17मा हिजोको नेकपा एमालेको इतिहासलाई फेरि स्थापित गर्नेछौँ र आउन लागिरहेको 84मा रहेको अन्य निर्वाचनहरूमा यो अहिलेको रिजल्टले भोलि हामीलाई सहजता प्राप्त गर्नेछ। हिजो इतिहास बोकेका हाम्रा नेताहरू धनप्रसाद दाई देखिराखेको छु, कुमार दाई देखिराखेको छु, लोकबहादुर दाई देखिराखेको छु। त्यस्तै गरी सत्रमा धेरै नेताहरू, हाम्रो प्रदेशका नेताहरू पनि हुनुहुन्छ, जिल्लाका नेताहरू पनि हुनुहुन्छ। उहाँहरू अब घर घरमा गएर नेकपा एमाले एउटा ऊर्जावान व्यक्तिलाई सदनमा पुर्याएर आफ्नो मागलाई राख्न सक्ने गरी यहाँहरूले विजय गराउनको लागि अहोरात्र खट्नुहुनेछ। त्यो उत्साह तपाईँहरूमा देखिरहेको छु। त्यो उत्साहले भोलि हामी सँगसँगै 21 गतेको निर्वाचन पश्चात विजय उत्सवको रूपमा अगाडि बढ्नेछौँ र यहाँहरूलाई म अग्रजहरूको सामुन्ने तपाईँहरू सबैलाई म भन्न चाहन्छु, तपाईँहरूको छोरा भतिजो जसरी अहिले अगाडि बढिरहेको छ, भोलि तपाईँहरूले दिनुभएको विश्वासको मतलाई कदापनि दायाँ बायाँ गर्न दिनेवाला छैन। तपाईँहरूको मत सधैँ मैले शिरमा राखेर अगाडि बढ्नेछु। भोलिको अवस्थामा यहाँहरूले यो काण्डमा त्यो काण्डमा कुनै पनि कुराहरूमा मुछ्यो भन्ने कुरा कहिल्यै पाउनुहुने छैन र अहिलेसम्म पनि म राजनीतिमा अगाडि निरन्तर बढिरहेको छु। यही क्षेत्रमा रहेर 23-24 वर्षसम्म राजनीति यात्रामै अगाडि बढिरहेको छु। मलाई सँगसँगै डोर्याउँदै हिँड्नुहुने अग्रज नेताहरू मसँगै हुनुहुन्छ।
उहाँहरूले, तपाईँहरूले पनि बुझ्नुभएको होला, मेरो बारेमा प्रश्न कतै उठेको थियो भने तपाईँहरूलाई गाह्रो हुने थियो होला, तर आज त्यो अवस्था छैन। मैले अहिलेसम्मको सामाजिक राजनीतिक अवस्थामा अगाडि बढिरहँदाखेरि कुनै किसिमको दायाँ बायाँ गरेको अवस्था छैन र भोलि पनि त्यो अवस्था हुन दिने छैन। यहाँहरूलाई म त्यो प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूलाई जुन जोस र जाँगरका साथ अगाडि बढिरहनु भएको छ, यो हामी सफलतामा पुगौँ र तपाईँहरू सँगसँगै सहकार्य गरेर अगाडि बढ्नको निम्ति म हार्दिक आह्वान गर्न चाहन्छु। यहाँहरूले मलाई यही वार्डको वासीको रूपमा, म 17 नम्बरको डाँडा घोपाको म बासिन्दा भएको हुँदाखेरि, मेरो घर यहीँ रहेको हुँदाखेरि यहाँहरूले जुन यही ठाउँको व्यक्तिलाई विजय गराउनको निम्ति तपाईँहरूको जुन उत्साह रहनेछ र तपाईँहरूले 7 नम्बर वासीकै रूपमा यहाँहरूले मलाई अगाडि बढाउनु भएको छ र यो पनि तपाईँहरूको उपलब्धि रहेको म 7 नम्बर वाडावासी आमा बुवा दाजुभाइ तथा मेरा नेता कार्यकर्ताहरूलाई म भन्न चाहन्छु। तपाईँहरू अलिकति पनि मेरो कमजोरी अथवा नेताको कमजोरी छ भन्ने हिसाबले नहेरिकन हामी स्वच्छ छविका साथ, इमान्दारिताका साथ अगाडि बढ्न सक्छौँ र यहाँ जति पनि प्रश्नहरू उठेका होलान् ती प्रश्नहरूलाई चिर्दै हामी टोल टोलमा घर घरमा पुग्न सक्छौँ। यही कुराहरू म यहाँहरू बिचमा राख्दै फेरि एकचोटि 7 नम्बर वाडावासी, धरानका 17 नम्बर वाडावासीहरू लगायत सुनसरी क्षेत्र नम्बर 1 ले मलाई अत्यधिक मतका साथ विजय गराउनको निम्ति यहाँहरू सशक्त ढङ्गले लाग्नुहुने विश्वासका साथ मेरो भनाइहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार।